हेलो एभ्रिवान, हामी चाहिँ मेरो आमा छेमा हुनुहुन्छ।
हामी चाहिँ घुम जानु आँटेको आज।
अब चाहिँ हामी घुम भनेको चाहिँ दार्जिलिङ जाने बाटोमा पर्छ घुम पहाड भनेर, जहाँ चाहिँ ट्रेनको बतासेहरू छ है, त्यो चाहिँ घुम भन्छ त्यो ठाउँलाई चाहिँ। र हाम्रो छेमाको घर चाहिँ त्यहाँ छ र हामी चाहिँ अहिले आज छेमाकोमा जान्छौँ। त्यसपछि भोलि चाहिँ हाम्रो सिक्किमको यात्रा छ, त्यसपछि भ्लग बनाउँदै हिँड्छौँ हामी। खरसाङदेखि घुमबाट सिक्किमसम्मको भ्लग हुन्छ यो चाहिँ, हेर्दै जानु होला। यो चाहिँ हाम्रो गाउँको डाविलको गाउँठाउँ है। यो चाहिँ यहाँ चाहिँ एकदम ठुलो चौर थियो, तर अहिले यहाँनिर यो सुभाष घिसिङको हल बनाएको छ। यहाँ चाहिँ बिहा भोजहरू हुन्छ यहाँनिर हाम्रो गाउँको। यो चाहिँ हामी खेल्ने ठुलो चौर डाँडा थियो। हामी यहाँ लुकामारी के के खेल्थ्यौँ। अनि यो जङ्गलहरूतिर चाहिँ हामी माथि माथिबाट उफ्रेर झ्याङहरू थियो ठुल्ठुलो, झ्याङ फाड्ने खेलौँ भन्थ्यौँ हामी। यहाँबाट उफ्रेर ऊ तलसम्म पुग्थ्यौँ। त्यो दिनहरू याद आउँछ। ऊ यो जङ्गलमा पछाडिपट्टिको जङ्गलमा दाउराहरू खोज्न जान्थ्यौँ। त्यो जमानामा चाहिँ ग्यासहरू थिएन हाम्रो गाउँमा, ग्यासको चुल्हाहरू आएको थिएन र सब जङ्गल जान्थ्यौँ हामी। यस्तो जङ्गलमा र दाउरा खोजेर ल्याएर खाना पकाउँथ्यौँ। सधैँ दाउरा खोज्न जान्थ्यौँ हामी डेली नै। आज दाउरा खोजेर आयो, आज बिहान र बेलुकाको आज बेलुका र भोलि बिहानको खाना पाक्थ्यो। फेरि खानासाना खाएर फेरि सबजना जङ्गलहरू जान्थ्यौँ हामी होइन। त्यस्तो दिनहरू थियो। यो चाहिँ मेरो दाजुको घर, यहाँ चाहिँ होमस्टे पनि छ, साइप्रेस भनेर होमस्टे दाजुको घर हो मेरो। अनि हामी चाहिँ गाडी पर्खिरहेको छौँ, अहिले गाडी आउँदैछ। यहाँ चाहिँ गाडीहरू गोटे गाडी भन्छ है, गोटे गाडी भनेर आउँछ, गोटे गाडी भनेर आउँछ। यहाँ चाहिँ एकजनाको गोटा हिसाबले पैसा लिन्छ। ओह्रालो जाँदाखेरिको 10 रुपियाँ, उकालो आउँदा 40 रुपियाँ लिन्छ। मारुति भेनहरू चल्छ। खरसाङको सिपाहीधुरा आइपुग्यो। यहाँ हामी रङ्गुल आइपुगेको छौँ। रङ्गुल है यो, रङ्गुल आइपुगेको छौँ यहाँनिर खरसाङदेखि रङ्गुलसम्म। यहाँ चाहिँ हेर्नुहोस् घरहरू यस्तो हुन्छ, यहाँको ठाउँ चाहिँ, यहाँको घरहरू चाहिँ यस्तो यस्तो हुन्छ है। गुराँसको फुल पनि पुरा फुलिरहेको रहेछ। ओ
घुम हेर्नु अँध्यारो न अँध्यारो।
घुम अँधेरो भइरहेछ है। यस्तो जाडो चिसो छ है। अहिले चाहिँ मार्चको महिनामा हाम्रो त उतातिर चाहिँ पुरा जाडो गरम हुन्छ, यहाँ चाहिँ पुरा जाडो हुन्छ यति बेला चाहिँ। जोरबङ्गला आइपुगिसक्यौँ हामी, घुमको जोरबङ्गला आइपुगिसक्यौँ। यहाँ चाहिँ काम हुँदो रहेछ। हेर्नु चाहिँ यस्तो धुम्मो छ है दिन, बाफ्रे अहिले यति बेला हेर्दैछौँ है। घुमबाट खरसाङ चाहिँ 1 घन्टामा आइपुग्छ है, खेमा 1 घन्टामा आइपुग्छ अरे।
एक घन्टा।
हामी पनि कस्तो छिटो आयौँ, गाडीमा चढेको मात्रै थिएँ, घुममा आइसकिसक्यो।
एक घन्टा पनि।
जाडो चाहिँ कस्तो जाडो हो भने यहाँ त आम्मामा हिउँ परेको जस्तो चिसो बेला
यो त केही पनि होइन जाडो, अस्तिको जाडो त हेर्न।
हो। फाइनली हामी चाहिँ घुममा छेमाको घर आइसक्यौँ है। यहाँ माथि ऊ माथि निलो निलो कलरको घर चाहिँ छेमाको हो। हिलकाट रोड भन्छ यसलाई, हिलकाट रोड शिव मन्दिर। यो त सिलगढीको नाम पो भयो त। घुम पहाड भनेको चाहिँ यही हो।
गुम्बा हो त्यो।
गुम्बा ऊ यहाँ पनि गुम्बा छ। ऊ यहाँ तर रेलको लिक छ। अब यहाँनिर ट्रेन, ओ रेल आउँदैछ है यहाँबाट, हामी घरबाट रेल आउँदैछ, रेल, ओ रेल आयो, दार्जिलिङको सानो रेल। कतिवटा कलर छ त्यसमा? एउटै हो, पर्पल रहेछ है।
एउटै कलर।
छेमाको घर। गुड मर्निङ एभ्रिवान, सबैजनालाई। म चाहिँ घुम पहाडमा छु। हेर्नुहोस् यहाँ एकदम उसो लागिरहेको छ दिन होइन, कस्तो धुम्मो एकदम कस्तो भइरहेको छ र जाडो जाडै छ। म चाहिँ भर्खर नुहाएर निस्केको र आज चाहिँ अब हामी निस्किन्छौँ सिक्किमको लागि। हामी यहाँ घुममा छेमाको घरमा आएको छु म चाहिँ, आमा म, र अब हामी सिक्किम जान्छौँ। मेरो साथी बबिताको दिदीको छोरीको बिहे छ अनि मामाको घर पनि जान्छु। हाम्रो ठुलो मामा पनि हुनुहुन्छ उहाँ। म चाहिँ धेरै वर्ष गान्तोकमा चाहिँ म 1988 सायद 1988मा चाहिँ सानै हुँदाखेरि म गएको थिएँ गान्तोक। एक वर्ष बसेको पनि थिएँ म र साथीसँग बसेको थिएँ म त्यहाँनिर। आफ्नो साथी छोड्नु नसकेर स्कुलको पढाइ पनि छोडेको थिएँ त्यति बेला मैले, एक वर्ष नपढेको म। साथीको पढाइ गान्तोकमा लगेर राख्यो, म पनि जाने म पनि भनेर एकदमै रुएर चाहिँ एक वर्ष म साथीसँग गान्तोक बस्नु गएको थिएँ। र त्यसपछि चाहिँ म अब यसपालि धेरै वर्षपछि म सिक्किम जाँदैछु। अब हेर्दै जाउँ के के हुन्छ बाटोतिर, म देखाउँदै जान्छु, रमाइलो भ्लगहरू बनाउँदै हिँड्छु। अहिले चाहिँ म घुम पहाडमा छु। यहाँको महल हेर्नुहोस्, यस्तो धुम्बो छ, यस्तो छ। ट्रेनहरू पनि मैले यहाँको सानो सानो दार्जिलिङ जाने ट्रेनहरू पनि देखाइरहेको छु। अब हेर्दै जाउँ है। हाम्रो दाजुको नाम चाहिँ के हो?
मिङमा भोटिया, मिङमा भोटिया, भोटिया भोटिया।
भीमा? मिङमा? मिङमा भोटिया। अच्छा, तपाईँ चाहिँ घुम टु दार्जिलिङ गाडी चलाउनुहुन्छ?
घुम दार्जिलिङ सुके माने सुनादा खरसाङ जतासुकै जान्छु।
ए सबै त्यही त, सबै खरसाङहरू पनि जानुहुन्छ?
6 माइल सबै 6 माइल 9 माइल भाडा राम्रो पाउनु पऱ्यो हिँडिहाल्छु।
त्यसो भए पर्सि हामीलाई खरसाङ पनि पुऱ्याइदिनु।
ए जाने त भन न, मिलाएर लगिदिन्छु त म। किन म उता आउँछु मान्छे पाउँदैन, अलिअलि पाउँछु, फर्किहाल्छु।
सिक्किमको यात्रा अब हामी सुरु भयो। अब हामी यहाँबाट दार्जिलिङ जान्छौँ, दार्जिलिङबाट सिक्किम जान्छौँ। ल अब बाटो हेर्दै जानुहोस्। कस्तो रमाइलो, कस्तो राम्रो लाग्यो क्या मलाई जोरथाङ पस्नु बित्तिकै, मजाको, कस्तो सफा है।
फुलहरू देखेन?
यही हो गाडी रोक्ने ठाउँ? ए
स्ट्यान्ड।
यहीँ त रहेछ नि, आइपुगिसकेछौँ त अन्तखेरि। यहाँनिर हामी चाहिँ मामाको घर जोरथाङ आइसक्यौँ। कति वर्ष बादमा मामालाई भेट्दैछौँ जोरथाङमा आएर। रमाइलो रहेछ, राम्रो ठाउँ है। अब हामी जोरथाङबाट पनि मामाको घर जाँदैछौँ।
भन्दै थियो त्यहाँबाट फेरि
बर्मिक कि बर्मिक कहाँ हो जाँदैछौँ।
बर्मिक भन्ने जग्गा।
अब यहाँबाट जोरथाङबाट 2 घन्टाको बाटो अरे। गरम भइसक्यो। हामी चाहिँ सिक्किममा गाडीमा बसिरहेको थिएँ। मैले चाहिँ अब हाम्रो भ्युवर्स भेटेँ, हाम्रो बहिनी, उहाँले मलाई नदेखाइदिनुहोस् भन्नुभयो है, तर एकदम खुसी लाग्यो मलाई। रुबिना, आयुष, हाम्रो सम्धिनीको बारेमा सबै थाहा रहेछ उहाँलाई। म चाहिँ एकदम टाढो जाँदै थियो सिक्किमबाट पनि जोरथाङबाट पनि 2 घन्टाको बाटोमा जाँदै थिएँ मामाको घर। गाडीमा भेटेँ है हाम्रो भ्युवर्स, एकदम खुसी लाग्यो। Thank you so much, तपाईँहरूले हेरिदिनु हुँदो रहेछ हाम्रो भिडियो। यसरी नै साथ सपोर्ट तपाईँहरूको पाइराखौँ हामीले है। Thank you. म चाहिँ बर्मिक माथि बजार, यहाँदेखि अलिक माथि बजार छ है, बर्मिक है, मेक 13 माइल।
बर्मिक यो 13 माइल, यो 13 माइल हो। यहाँदेखि उता बर्मिक।
ए सिक्किमको यो पनि एउटा ठाउँ हो, सिक्किमै हो यो पनि होइन। र हामी चाहिँ यो ठाउँमा छौँ, बर्मिक भन्ने ठाउँमा। र म चाहिँ गाडी पर्खिरहेको छु अब जोरथाङ जानु लागि। अब भ्लगहरू गर्दै हिजोदेखि हिँडिरहेको छु म। अब हेर्दै जानुहोस् यहाँको भ्लग कहिले इन्ड हुन्छ। यहाँ मसँग चाहिँ माइजू, हाम्रो प्यारी माइजू हुनुहुन्छ। फाइनली म चाहिँ यहाँनिर पूजाको बिहामा सिक्किम आइसकेको छु। यहाँ दिदी बहिनीहरू सबजना भेट भइसकेको छ हाम्रो यहाँ छत्रुसँग। हामी चाहिँ फेसबुकमा मात्रै, तर उसलाई मैले बच्चादेखि नै चिनेको छु, त्यस्तो थाहा छ क्या मलाई। अब बच्चादेखि नै हामी सानोदेखि नै चिनाजाना भएको जस्तो लाग्छ क्या मलाई।
त्यसो त्यति धेरै वर्ष भयो नि त।
होइन, बबिताले पुरा कुरा गर्छ नि त, फेसबुकमा पनि छौँ, अब कुराकानीहरू पुरा भएको छ नि त, चिन्छु।
कुरा के त फेसबुकमा
ऊ पेम्बा जन्मेकोदेखि नै थाहा छ हो, अब उसलाई जन्मेकोदेखि चिन्छु, त्यस्तो हुन्छ क्या मलाई।
त्यसो होइन हो।
त्यो बेसी चिनेपछि मान्छे क्या कुरा भएपछि त्यस्तो हुन्छ। यहाँ मेरो प्यारो दिदी
न न न भोलि मात्रै आउँछ अरे उयो
विद्या दिदी हुनुहुन्छ, उहाँ सोनिया है, उहाँ आउनु भएको छ युकेबाट। जिजू मयुर जिजू हुनुहुन्छ।
फुल भोलि खालि आउँछ अरे।
YouTube video vlog, YouTube vlog. अनि हाम्रो यहाँनिर राम्री दिदी, प्यारी दिदी गीता दिदी, उहाँको छोरीको चाहिँ बिहेमा आएको छौँ हामी चाहिँ सबैजना है। अहिले चाहिँ अब अहिले हामी अलिकति बिजी छौँ, बिहे चाहिँ भोलि छ है दिदी। आज के हो? आज
आज गुरु शान्ति घरको पूजा।
ए घरको पूजा, ल घरको पूजा अरे। ल मेरो साथी चाहिँ बिजी छौँ यहाँ पर, ऊ चाहिँ बिजी छ हो। म चाहिँ बिहाबाट निस्किसकेँ बिहानको बेलामा, मेहेन्दीहरू पनि लाग्छ मैले बिहामा। अनि निस्किसकेँ। यहाँ चाहिँ अब माथि फेरि मामाको घर जानुपर्छ मलाई आमालाई लिनु। त्यसपछि चाहिँ हामी जो माथि नाम्चीहरू घुम्नु जान्छौँ। अहिले चाहिँ म गाडी पर्खेर बसिरहेको छु, मोमोहरू खाँदै रमाइलो भइरहेको छ। ल म चाहिँ मामाको घर आइसकेर पनि हामी चाहिँ जाँदैछौँ स्काई वाक घुम्नु जाँदैछौँ। अब यहाँनिर माइजूको घर चाहिँ ऊ माथि छ, हाम्रो मामा माइजूको घर चाहिँ। र हामी चाहिँ स्काई वाक जाँदैछौँ घुम्नु। तल जोरथाङबाट पनि आइसकेँ म।
स्काई वकमा हिँड्दैछु है। म चाहिँ पुरा डर लाग्दैछ, म चाहिँ तल हेरेको छुइनँ, तल नहेरिकन हिँड्दैछु, डर पनि लाग्दैछ पुरा। ओ यो त अलिकति थर्किँदो रहेछ, हल्लेको जस्तो पनि हुँदो रहेछ। हे भगवान्, किन आएछु म यसमा भइरहेको छ, मलाई डर लाग्दैछ पुरा। म पनि घुमाउनु पर्यो नि माने, सिक्किम आएको छु त सबै घुमेरै जानु पर्यो, घुमाएरै जानु पर्यो। रमाइलो भइरहेको छ एकदम। यहाँ चाहिँ यस्तो रहेछ है, अझै राम्रो राम्रो ठाउँहरू यहाँनिर एकदम दामी ठाउँहरू रहेछ। सिसाको ग्लासमा पनि घुमाइ भयो एकदम। टिकटक भिडियो बनाएकै छुइनँ मैले भित्र, टिकटक भिडियो बनाएकै छुइनँ। दिन्छ किन दिँदैन नि, टिकटक भिडियो एउटा बनाउँछु नि। ल हामी चाहिँ अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। आजको चाहिँ यो चाहिँ अब पार्ट 1 भ्लग बनाउँछु है। र हामी सबैजना घुमिसक्यौँ स्काई वक। अब भोलि चाहिँ हामी सिक्किम माथि चारधाम नाम्चीहरू जान्छौँ घुम्नु, त्यो अर्को भ्लगमा बनाउँछु म। आजको लागि चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु। Thank you so much, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला मेरो च्यानललाई। अहिलेको लागि सबैजनालाई thank you so much, love you all, bye bye.